Hello, welcome to
our vlog day 2.
Two.
Same clothes, different place. अन्त मोर होमलेस.
More homeless है।
हिजोसम्म मान्छे देखिरहेको थियो, अहिले त अह।
मान्छे देखेँ, ऊ मान्छे देखेँ त।
मतलब हामी मान्छे देखिरहेको थियो। हम इंसान लग रहे थे, पर आज जानवर से भी बदतर लग रहे हैं। आज चाहिँ we are going somewhere तल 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 तल।
तल त। कति बेसी रहेछ पुतली यहाँ त है। चाहिँ एकदम पर्फेक्ट छ, तर हामी हिँडेर होला एकदम गर्मी भइरहेछ। आज यसमा चाहिँ घाम लागेको भए चाहिँ हाम्रो प्राण जान्थ्यो स्योर त्यो चाहिँ।
जान्थ्यो हामी। त्यो मेल्ट भएर यहीँ हुन्थ्यो हामी क्यान्डल जस्तै।
बर्खा बहिनी चाहिँ ऊ सानोदेखि नै एकदम बजारमा हुर्केको मान्छे हो। हामी त अलिकति भए पनि बस्तीमा हिँडेको, तर
होइन नि, म पनि बस्तीमा जान्थेँ, पुरा जान्थेँ, घरको तलै बस्ती थियो, जान्थेँ। तर हिँड्नु बानी चाहिँ छुटेको थियो।
हिँड्नु बानी चाहिँ मेरो पनि छुट्टेछ। अब कति 7-8 वर्ष भयो होला हामी।
डल्लै निक्लेर आउँदैछ।
7-8 वर्ष भयो होला हामी चाहिँ बजारमा बसेको, बजारमै रेन्टमा बसेर बसेर चाहिँ अब after such a long time बस्तीमा आउँदाखेरि चाहिँ बस्ती एक्सपिरियन्स गर्दा चाहिँ एकदम हिँड्नु चाहिँ
अब बस्तीमा गाडी पनि पाउनु अलिक साह्रो साह्रो रहेछ।
एकदम बस्तीमा यस।
लाइफ चाहिँ राम्रो रहेछ। त्यो लाइफ पनि एक दुई दिन मात्रै राम्रो लाग्छ होला है।
8 वर्षको बसाइ चाहिँ एकैचोटि निस्किँदैछ हाम्रो यहाँ बस्तीमा आएर। But it's such a nice place. एकदम एम्बियन्सदेखि लिएर तपाईँको एकदम क्लाइमेट पनि एकदम सुटेबल छ, तर बाई गड ग्रेस घाम लागेको छैन, त्यतिमा चाहिँ एकदम।
तपाईँहरू पनि आउनु। दिए नभनौँ होला हौ, बेसी घाम घाम फेरि सुन्यो भने।
सुनेर फेरि पानी परिदियो अरेछ है।
होइन, पानी पऱ्यो भने फेरि पनि ठिकै छ, सिमसिमे।
बे पानी पऱ्यो भने चाहिँ कसरी चाहिँ तिम्रो ठिकै छ अब?
है।
सिकसिक हुँदैन अन्त हामी त अन्त गान्तोक त अनि मुस्किलले पुग्छ त, गाडी पाउँदैन नि त गाडी पानी पऱ्यो भने चाहिँ। अब तपाईँहरूलाई म बाटो देखाइदिन्छु, हामी चाहिँ कस्तो बाटो हिँडिरहेछ। बहिनी त बानी छैन, तर मैले उसलाई एडभान्समै भनेको थिएँ कि एकदम हिँड्नुपर्छ, ट्र्याकिङ टाइपको हो।
हिँड्नुपर्छ।
ओह्रालो त हामीलाई यति साह्रो परिरहेछ, ओह्रालो हिँड्दा त भनेपछि चाहिँ उकालो आउँदा चाहिँ अब एक प्राण निस्किने रहेछ।
उकालो हिँड्ने प्राण निस्किने।
अन्त तपाईँहरूलाई म देखाइदिन्छु बाटो चाहिँ कस्तो छ। अब यहाँको चाहिँ ऊ छ फुटपाथ पनि, यहाँबाट लड्यो भने चाहिँ डाइरेक्ट ऊ तल पुग्ने खाले छ हो। एकदम कति भएको थियो बटरफ्लाई पनि नदेखेको गाउँमा त, बटरफ्लाई आज देख्नु पायो। यस्तो छ है बाटो चाहिँ, हेर्नुहोस्। हामी फर्स्ट टाइम गैरी गाउँ भन्ने बस्ती चाहिँ हामी फर्स्ट टाइम एक्सप्लोर गरिरहेको छौँ। सुन्नु चाहिँ पुरा सुनेको गैरी गाउँ, गैरी गाउँ, गैरी गाउँ भनेर, तर आज चाहिँ हामी चाहिँ आफै आएर चाहिँ एक्सपिरियन्स गर्नु पायो गैरी गाउँ चाहिँ कस्तो रहेछ भनेर।
सहरसँग तङ्गाएर चाहिँ यहाँको अलिक फ्रेस एयर खानु।
हामी चाहिँ यति साह्रो कि मान्छे पनि त्यति बेसी चिन्दैन, बाटो पनि याद छैन, सुनेको भरमा हिँड्दैछ हामी चाहिँ।
This is called confidence.
This is called confidence भन्दै। बाटो चाहिँ यस्तो छ, तर
अहिलेसम्म किस्मतले साथ दिइरहेको छ है।
यस, किस्मतले साथ दिएको छ र चाहिँ टाइममै। खासमा हामी हिजै हिजो घर पुग्नुपर्ने हो गान्तोक, तर हामी एकदम हिजो लेट भयो। अन्त बस्तीमा तपाईँहरूलाई याद छँदैछ, गाडी पाउँदैन हो, एउटा सर्टन टाइममा मात्रै गाडी हिँड्छ। त्यही भएर चाहिँ गाडी नपाएको खण्डमा चाहिँ हामी बास लिएर फेरि हामी सेकेन्ड स्पट्समा जाँदैछौँ। अन्त एक दिनमा यत्रो ठुलो पिम्पल्स आएछ अनुहारभरि, हे भगवान्।
तपाईँले त फेरि पनि मुख धुनुभयो, मैले त आँखा मात्रै धुइँ।
किन? ल, फर्स्ट टाइम सुने।
क्रिम छैन नि।
मेरोमा थियो त क्रिम, अनि मोइस्चराइजर थियो मेरोमा।
होइन, त्यस्तो बानी छ कि मुख नधोइ हिँड्ने अन्त।
सुनिहाल्नु भयो होला, ऊ मुख नधोएको आँखा मात्रै पखालेर आएको भन्छ। धरतीमा यस्तो अजीब प्राणीहरू पनि छ, अहिले स्टिल एक्जिस्ट गर्दैछ है। उफ, मेबी हामी बाटो चाहिँ सही बाटो हिँडिरहेको छौँ कि छैन, प्राण जानु आँटेछ, नहुने रहेछ। त खुट्टा पनि काम्नु थाल्यो मेरो त।
माथि चढ्दा।
ऊ चाहिँ यस्तो राम्रो फुटपाथमा पनि हिँड्नु सकेको छैन है ऊ। हामी चाहिँ अहिले गैरी गाउँ भन्ने बस्तीमा छ। एकदम पिसफुल। तर ओह्रालो फर्किँदाखेरि त, ए ओह्रालो फर्किँदा गयो।
उकालो।
ओह्रालो चाहिँ एकदम सजिलो, ओह्रालै ओह्रालो कि, तर उकालो आउने बेलामा चाहिँ हाम्रो चाहिँ ब्यान्ड बज्ने रहेछ।
ब्यान्ड बज्ने रहेछ।
कस्तो फिल हुँदैछ? गुड। तिमी त हिजो पनि गुड भन्यौ।
म के गर्नु, मेरो खुट्टा गलिसक्यो। लड्दा लड्दा बाँच्यो, माउन्टेन क्लाइम्ब गर्यो।
यसरी स्ट्रङ हुन्छ तिमी। जुस खाइदिउँ है। को खान्छौ?
ज्वरो आउँछ होला मलाई त। त्यो चिसो खाएर, त्यसै नखाएको। इम्युनिटी विक भएर नै त्यस्तो भएको। तपाईँ राति सुत्नु सक्यो?
तिमी खोक्तेर खोक्तेर आम्मामामामा डरलाग्दो खोक्दो। मलाई चाहिँ के डर लाग्छ भन त?
के चाहिँ?
खोक्नु त यस्तै छैन कि मेरो पनि इम्युन सिस्टम एकदम खराब छ हो।
सर्छ? अच्छा।
अरूकोबाट त यति छिटो सर्छ। अस्ति नै म एक महिना चाहिँ खोकेर चाहिँ काबु भएको नि त। एक महिना त होइन, त्यो एलर्जीले गर्दा के हो।
अच्छा, अच्छा।
आम्मामामा, त्यहाँदेखि त खालि स्निजिङ भएर हो, आँखाहरू चिम्मेको जस्तो भएर, स्वेलिङ भएर। अन्त डक्टरकोमा कहाँ एक महिना टक्कै भयो। ब्लड टेस्ट गर्दै फेरि दबाई खाँदै फेरि ब्लड टेस्ट गर्दै हो। त्यो एलर्जीले गर्दा त्यो वाइट ब्लड सेल पुरा बढेछ नि त। त्यहाँदेखि त मेरो त अहिले एकदम राम्रो भइरहेको छ। कुकुरहरूसँग बस्नु हुँदैन भन्छ, अब कुकुरसँगै बस्नुपर्छ, के गर्नु।